नवलपरासी बर्दघाट सुस्ता पूर्वको विनयी त्रिवेणी गाउँपालिकामा सञ्चालन गरिएको 18 दिने समुदाय विपद स्वयंसेवक तालिम सशस्त्र प्रहरी बल नेपाल र समुदाय बीच सम्बन्ध स्थापित गर्न थप सफल भएको छ। तालिम समापनको अवसरमा प्रशिक्षण प्रदान गर्ने सशस्त्र प्रहरी बल नेपालका प्रशिक्षक टोलीलाई सहभागी स्वयंसेवकहरूले मुक्त कण्ठले प्रशंसा व्यक्त गर्दै सम्मान तथा मायाको चिनो प्रदान गरेका छन्। तालिम अवधिभर विपद व्यवस्थापन, आपतकालीन सतर्कता, खोज तथा उद्धारका व्यावहारिक सीप सिकाएका सशस्त्र प्रहरीका प्रशिक्षकहरूलाई सहभागीहरूले फूलको थुङ्गा अर्पण गर्दै खुसी साटासाट गरेका थिए। सम्मान कार्यक्रममा सहभागी स्वयंसेवकहरूको अनुहारमा आत्मविश्वास, कृतज्ञता र सिकाइप्रतिको गर्व स्पष्ट देखिन्थ्यो। सहभागीहरूले तालिम केवल औपचारिक कार्यक्रम नभई जीवन उपयोगी सीप प्राप्त गर्ने अवसर बनेको प्रतिक्रिया दिएका छन्। विपदका समयमा समुदाय नै पहिलो उद्धारकर्ता बन्नुपर्ने यथार्थलाई यो तालिमले अझ स्पष्ट बनाएको उनीहरूको भनाइ छ। सम्मान ग्रहण गर्दै सशस्त्र प्रहरीका प्रशिक्षकहरूले तालिममा सहभागी स्वयंसेवकहरूको सक्रियता, अनुशासन र सिकाइप्रतिको रुचिको खुलेर प्रशंसा गरेका छन्। उनीहरूले सिकेका सीप व्यवहारमा उतार्दै समुदायको सेवामा समर्पित हुन आग्रह समेत गरेका छन्। 18 दिनसम्म चलेको यस तालिमले सुरक्षा निकाय र समुदाय बीचको सहकार्यलाई थप मजबुत बनाएको सहभागीहरूको धारणा छ। सीमा क्षेत्रसँग जोडिएको संवेदनशील भूगोलमा यस्तो तालिमले विपद जोखिम न्यूनीकरणमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरिएको छ। सम्मान, माया र कृतज्ञताको यो क्षणले तालिमलाई केवल ज्ञानको आदानप्रदानमा सीमित नराखी मानवीय सम्बन्ध र विश्वासको सन्देश समेत दिएको छ। यस तालिमबाट प्रशिक्षित स्वयंसेवकहरूले अब विपदका बेला आफ्नो समुदायका लागि अग्रपंक्तिमा रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
समुदायमा विपद स्वयंसेवकको तालिममा सहभागी भई हामीलाई सीप, क्षमता र ज्ञान विकास गर्न पाएकोमा सशस्त्र प्रहरी बललाई हामी सम्पूर्ण प्रशिक्षार्थीहरू धन्यवाद दिन चाहन्छौँ। र हामीलाई जुन यस तालिममा सहभागी गराउनु भयो र यो तालिममा सहभागी गराउने हाम्रो पालिकाको सर अनि होङ्सी सिमेन्टको र हाम्रो यो सशस्त्र सम्पूर्ण टिमहरूलाई हामीलाई विपदको बेलामा के कस्तो समस्या पर्यो भने हामी कसरी त्यो समस्याबाट हामी बाहिर निस्किन सक्छौँ भनेर हामीलाई जुन शिक्षा दिनुभयो, त्यसको लागि सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले अब भोलिको दिनमा कुनै पनि केही समस्या आइपर्यो, कतै पनि आगो लागि भयो अथवा कतै एक्सिडेन्टका घटनाहरू भयो भने हामीले त्यसलाई चाहिँ हामीले आफूले आफूलाई पहिला शान्त राखेर अनि त्यसलाई त्योबाट हामीले कसरी उहाँहरूलाई हामीले रेस्क्यु गर्न सकिन्छ भन्ने जस्ता विभिन्न कुराहरू सिक्ने मौका पायौँ हामीले। त्यसको लागि सम्पूर्ण टिमलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।